नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईहरुलाई न्यू डे न्यू भ्लगमा। आज म कता जाँदैछु हजुरहरूले देख्नुभयो होला है। पहिला पहिला चाहिँ नाइटमा ट्याक्सी चलाउँदा खालि चन्द्रगिरीबाट टिप उठाउँथेँ होइन। कति मान्छेले मलाई खालि चन्द्रगिरीबाट टिप उठाउने ड्राइभर भन्दो रहेछ। अस्ति नै एकचोटि म जावलाखेलले मोबाइल चार्जर किन्न गएको थिएँ डाटा केबल, त्यहाँ साउजीले चिन्नुभयो, तपाईँ ट्याक्सी ड्राइभर होइन चन्द्रगिरीबाट चाहिँ टिप उठाउने मान्छे होइन तपाईँ भनेर भन्नु हो भने कि त्यहाँदेखि कहाँ कहाँ सारा संसार चिनेको छ त मलाई, चन्द्रगिरी टिप गरेर। र अनि चन्द्रगिरीमा नआए त धेरै भयो त है, यो मेरो भ्लगमा पनि चन्द्रगिरी नदेखा त धेरै भयो। अहिले फेरि केबल कार पनि बन्द छ, अहिले भर्खर अलिअलि चले जस्तो छ, नत्र बन्द थियो है। यता म नआए पनि धेरै भयो क्या। अनि अहिले चाहिँ म खाना खाएर निक्लेको, अहिले कति 9:30 भएछ। अनि ठ्याक्क यहाँ चन्द्रगिरीबाट चाहिँ 760-65को टिप चाहिँ चाबेलको टिप लायो, ठिकै हो। अब फर्स्ट टिप 700-800 टिप भनेर राम्रै हो। त्यहाँ लिन गइरहेको छु, चन्द्रगिरी आधी बाटो पुग्यो, केबल कारमै छ अरे मान्छे है त। भिडियो कन्टिन्यू हेर्नु होला। अब यदि नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको लागि जस्तै अब ट्याक्सीको बारेमा कमाइ होइन, अब नयाँ नयाँ इन्फर्मेसन जानकारी के आउँछ कसो के हो होइन, यस्तै बारेमा भिडियो बनाउनु गइरहेको छु साथीहरू। कस्तो लाग्छ कमेन्ट पनि गरिदिनुहोस्। चन्द्रगिरी चलाउन थालिसकेपछि अस्ति कति दिन कि महिना बन्द भयो, यता नै आउनु भएको थियो नि त। प्यासेन्जरले फोन गरिसक्यो है, अब लिएर कुदिहाल्नु पऱ्यो है। दिन खुलेको बेला त बबाल देखिन्छ के, बबाल। ल साथीहरू चन्द्रगिरी पनि पुग्यो है, बबाल हिमाल देखाएको छ यार। ओहो यस्तै बेला हो, यही मौसममा आउनुहोस् क्या चन्द्रगिरी, यही बेलामा चाहिँ आउनु आजभोलि होइन। बबाल देखिन्छ के भ्यू त पुरा होइन, माउन्टेनहरू बबाल देखिन्छ क्या। यो मौका यही हो। चन्द्रगिरी आउँदै हुनुहुन्छ भने यही दिन खुलेको बेला आउनुहोस्, मजाले हिमालयहरू स्पष्ट तरिकाले चाहिँ मजाले देखिन्छ है साथीहरू। ल चन्द्रगिरी गेट पनि पुग्यो। अब मान्छे लिएर चाबेलतिर जान्छु, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला साथीहरू। मर्मत कार्य गर्दैछ, अब जलाइदिइहाल्यो अस्ति, अब के गर्ने, अब कहीँ केही बाँकी भयो। अहिले म सुन्धारा छेउतिर छु, उता चाबेल गयो फर्स्ट टिप लिएर, अनि सेकेन्ड टिप उताबाट त्रिपेश्वर टिप लिएर आयो र अनि यहाँ सुन्धारा छेउबाट टिप लगायो मलाई उता फेरि सानेपा झम्सिखेल जाँदैछु। आज आइतबार, जामै जाम छ, के गर्ने, यति जाम छ जताततै जाम, के गर्नु, मिलाएर काम गर्नु पऱ्यो, पैसा कमाउनु पऱ्यो, नत्र सकिँदैन। जामले गर्दा नै टाइम लास्ट बनाइन्छ, पैसा कमाउन सकिँदैन, के गर्ने। ल अब सानेपा जाँदैछु झम्सिखेल, झम्सिखेलबाट कता कता पुगिन्छ, भिडियो कन्टिन्यू हेर्दै गर्नु होला है त। ल झम्सिखेलतिर पनि आइपुग्यो अहिलेको टिप लिएर, अनि यहाँबाट फेरि अर्को टिप लागेको छ ठमेलतिरको, जाँदैछु है, लिन जाँदैछु। त्यसपछि ठमेल ल फटाफट टिप लगाएर अहिले म यता कालिका मन्दिरतिर जाँदैछु न्यू प्लाजाबाट। ठमेलबाट एउटा टिप लिएर यता दिल्ली बजार आइयो, दिल्ली बजारबाट फेरि यता कालिका मन्दिर। उताबाट आउँदाखेरि वान वे पर्ने भएर अलिकति घुम्नु पऱ्यो। अब चाहिँ यहाँ कालिका मन्दिरबाट सानेपा मेट्रो मार्केट भन्ने ठाउँमा जाँदैछु। बिग मार्ट जस्तो एउटा स्टोर छ, फटाफट टिप लगाएर छ साथी हो, यस्तै हो। यो चाहिँ इमिग्रेसन अफिस है यो नेपालको। ल ठमेल आइपुग्यो, उता गौशालातिर पुगेको थिएँ टिप लिएर, त्यहाँबाट ठमेल टिप लिएर आयो। अब भोक लागेको अवस्था, पहिला अब खाजा खान जाँदैछु, खाजा पनि अर्डर गरिसकेको छु, कन्ट्याक्ट छ होइन। टक्क लाएर अब खाजा खाएर चाहिँ निक्लिनुपर्छ। राम्रै कमाइसकेको छ यतिखेरसम्म, 3:30 भयो, ए 3:30 बजे नै राम्रै कमाइसकेको छु मैले। ठमेलको भिडियो नगरे नि धेरै भयो, यसो ठमेलको भिडियो गर्दै हिँडिरहेको छु, भिडियो कन्टिन्यू हेर्नु होला है त। यो चाहिँ ठमेल नर्सिङ चोकबाट यता काठमाडौँ गेस्ट हाउसतर्फ जाँदैछु, सातघुम्टीतर्फ। भिडियो कस्तो देखिएको छ कमेन्ट गर्नु होला है त साथीहरू। ल पहिला पहिला त सधैँ रात कटाउने ठाउँ यही हो, पहिला नाइट ट्याक्सी चलाउँदाखेरि, नाइट ट्याक्सी अहिले त नाइट ट्याक्सी नचलाउने धेरै भयो, वर्षौँ भइसक्यो। पहिला सधैँ नाइट मात्रै चलाइन्थ्यो। अब खाजा खाएर मात्र ड्युटी स्टार्ट हुन्छ। भिडियो कन्टिन्यू बेलुकासम्म हेर्नु होला है त। ल जाममा पऱ्यो अलिअलि, ठमेलभित्र सानो बाटो छ, के गर्ने। ल साथी हो, अहिले त लास्ट टाढा आइपुग्यो। अहिले लास्ट टाढा, अहिले म ठ्याक्कै भक्तपुरको सूर्य विनायक चोकमा छु है। 1000को टिप लिएर आएको, झ्याप्पै आउँदा आउँदा रातै परिहाल्यो, 5:30 बजे, यस्तो अन्धकार, अब के गर्ने। ल एउटा 1000 टिप लिएर आयो, फेरि अर्को 1000 टिप हेर्न पायो भने त कायदा हुन्छ, त्यही भएर यसो ठुलो टिप खोजौँ, अब कतिको टिप लाग्छ है, बसौँ अब यतै। ल अझै पनि म भक्तपुरतिरै छु। अहिले म यो भक्तपुरको जागतीतिर जाँदैछु। मलाई सूर्यविनायक चोकमा बसेको थिएँ म, अनि मलाई त्यहाँबाट चाहिँ भक्तपुर दरबार क्षेत्रबाट चाहिँ मलाई 1000 1200 1800को टिप लगाइरहेको थिएँ। क्यान्सल गरेँ गरेँ गर्छ, अलिक टाढा भएर होला कि 800-900 मिटर थियो, अनि क्यान्सल गरेँ गरेँ रिस्यो भन्ने क्या। अनि फेरि अर्को फेरि 1000 ट्याङ्ग्र्याङ 1000 टिप लगाएँ, चाइनिजहरू चाहिँ जागती चोक यो दरबार जाने बाटोमा रहेछ। त्यहाँबाट रिक्वेस्ट आएर अनि फोन गरेको छु मैले, आउँदैछु भनेको छु, ओके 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 गरेँ होइन। गएर तिनीहरूलाई चाहिँ ठमेल लिएर जानु पऱ्यो 1000मा है। अहिले पनि उताबाट 1000 1200मा आएको, अब फेरि उता 1000मा लिएर जानु पऱ्यो। बाटो खतम रहेछ यता, हेर बिजोग हरि बिजोग छ यार, कहिले बनाएछ अनि यो बाटो यार। ल ठमेल आइपुग्यो बल्ल बल्ल भक्तपुरबाट, बल्ल बल्ल ठमेल आइपुग्यो। फेरि अर्को टिप लगाइसक्यो ठमेलबाट यता किर्तिपुरतिर, किर्तिपुर जाँदैछु अब है। दह्रो जाममा पऱ्यो यार भक्तपुरबाट आउँदाखेरि। ठमेल आउनु बित्तिकै फेरि अर्को टिप लाग्यो किर्तिपुरको पाङ्गातोबाट जाँदैछु। यहाँ अगाडि छ मान्छे लिएर किर्तिपुरतिर लागिहाल्नु पऱ्यो है। ल ल अहिले चाहिँ म किर्तिपुरतिर आइपुग्यो अघि टिप लिएर एउटा। अब घरतिर लाग्नु पऱ्यो भनेर सोचेँ मैले अब, किनभने अब किर्तिपुर छेउछाउमा आयो, यहाँ साउको घर पनि यतै ग्यारेज। अनि अस्ति 5-6 दिनमा भाडा दिएको, फेरि 2 दिन भइसक्यो। यसो बाटो परेको बेलामा भाडा पनि दिएर जाउँ भन्ने कुरो, अब बेलुका ठ्याक्कै 8 बज्यो, घर पनि जाउँ भनेर अब लागेँ बाटो तताएँ। कति त्यस्तै आजको इन्कम 6500 जति कमाएछ। भक्तपुर गयो 1000मा, आउँदा नि फेरि 1000मा टिप लिएर आएँ, अनि फेरि अहिले एउटा किर्तिपुरको टिप लिएर आएको। ल यस्तै हो, अब मिहिनेत चाहिँ गरियो, ननस्टप हो मेरो त्यो फुर्सद भनेको त्यही खाजा खाने बेलामा एकछिन फुर्सद हो, खाजा खाएको टाइम, नत्र भने मेरो फुर्सदै हुँदैन। यस्तै हो, कन्टिन्यू दाम कमाइन्छ छापिन्छ, त्यही हो। छाप्नै पऱ्यो नि यार, 2-3 हजार त आफूले बनाउनै पऱ्यो यार, यत्रो अर्को 3300 भाडा तिर्नु पऱ्यो। इन्ड्राइभरलाई चाहिँ अब कति 400देखि 600-700 तिर्नु पऱ्यो। हिजो 742 रुपियाँ तिरेको, आज चाहिँ कति 600 कति रुपियाँ तिरेछ आज पनि। लो त कुद्यो गाडी आज 113 किलोमिटर कुदाएको छ गाडी, ठिकै हो। ल यहाँबाट ओह्रालो झऱ्यो, अब पहिला सधैँबाट ओह्रालो झरिन्थ्यो, आज पनि झऱ्यो। ल भाडा बुझाउँछ भने घरतिर कुदिहाल्नु पऱ्यो।